हरे शिव, कति दुःख दियो होला यो मुला सागले, जहिले दुःख दियो। ए बुढा जाऊ त गएर बारीमा खन्न जाऊ। म भर्खर भर्खर मेरो ब्यासिक सुटिङ हुँदा धेरै रुन्थेँ म। त्यो बच्चाहरूलाई छोडेर जानुपर्ने, अझ यो सानो छोरी थियो मेरो भर्खर 38 दिनको थियो। यो जग्गा किन्ने बेलामा त मैले घरबाट ल्याएको दाइजोदेखि सिक्रीदेखि टिभीसम्म पनि बेचेको थिएँ जग्गा किन्ने बेलामा। त्यो मेरी बासामा खेल्नु अगाडि त मैले धेरै दुःख गरेँ नि। दुःख भने मतलब यतातिर मेहनत त गर्नै पर्छ, जसले पनि मेहनत गर्नुपर्छ। त्यही घरतिर अब होइन मान्छे छोरी मान्छेलाई गर्ने हेर्ने नजरले गर्दा म सम्झिन्छु, छोरीलाई भन्छु म यस्तो गर्थेँ, म उस्तो गर्थेँ भनेर म उनीहरूलाई अहिले पनि भनिरहेको हुन्छु कि म स्कुल जानलाई मेरो घरको बारीको डल्ला फोरेर जान्थेँ, मैले सबै काम गर्थेँ, धान काट्ने। काली काली दिलवाली सेक्सी छु, सबैले हिस्सी भन्छ, सबैले हिस्सी भन्छ, तर अलिअलि मोटी छु।
नमस्कार दर्शकवृन्द, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ सिनेपार्टी टिभी। सिनेपार्टी टिभीको साथमा छु म सुषमा कार्की र आज चाहिँ हामीसँग एकदम स्पेसल गेस्ट हुनुहुन्छ। हामी उहाँकै घरमा आएका छौँ र उहाँको भर्खरै मात्र बजारमा गीत आएको छ काली काली दिलवाली भन्ने। उहाँलाई चाहिँ हामीले मेरी बास्सैमा देखिरहेका छौँ, चम्सुरी नामले एकदमै चर्चित हुनुहुन्छ र उहाँको पहिलो प्रयास रहेको छ। उहाँले स्टेजमा त गाइ नै रहनुहुन्थ्यो र अहिले चाहिँ एल्बमै निकाल्नु भएको छ र हामीले अहिले भर्खरै मात्र सुन्यौँ, एकदमै राम्रो बनेको छ। एकदम सिनहरू पनि बाहिर विदेश कतारमा गएर उहाँले चाहिँ सुट गर्नुभएको छ। उहाँको स्वर तपाईँलाई कस्तो लाग्यो? उहाँको अभिनयको त हामीले तारिफ कति गर्नु, तारिफ गरे सक्दै छैन नि, निकै नै राम्रो अभिनय गर्नुहुन्छ र गीत पनि भर्खरै मात्र बजारमा ल्याउनु भएको छ। उहाँले आफै गाउनुभएको छ र उहाँले स्वयं आफै अभिनय पनि गर्नुभएको छ। सो उहाँकै आफ्नो युट्युब च्यानलबाट चाहिँ बाहिर निकाल्नु भएको छ, सार्वजनिक गर्नुभएको छ। हाम्रो उहाँको घरमा आएका छौँ, यस गीत रिलेटेडै कुरा गर्नेछौँ, रमाइलो कुरा गर्ने छौँ, किनभने उहाँ लकडाउनपछि पहिलोपटकै मिडियामा आउनुभएको छ, किनभने यो कोभिडले गरेर त्यति धेरै बाहिर आइरहनु भएको थिएन। सो आउनुहोस्, उहाँलाई ढिला नगरिकन सिनेपार्टी टिभीमा अब चाहिँ स्वागत गरिहाल्नु। स्वागत छ दिदी हजुरलाई।
धन्यवाद अनि नमस्ते सबैलाई।
सन्चै हुनुहुन्छ?
अहिलेसम्म सन्चै छु।
यो इङ्ग्लिस न्यु इयरको तपाईँलाई शुभकामना।
हजुर, मेरो पनि एकदमै शुभकामना। अब यो 9 महिना घर बसियो, त्यो घर बस्नु अगाडि मैले कतार गएर सुटिङ गरेर आएको थिएँ एउटा गाना, स्टेजमा त धेरै गएको हो, अनि सुटिङ गरेर आएको।
हजुर,
आज न्यु इयरको उपलक्ष्यमा निकालौँ भनेर आज चाहिँ भिडियो रिलिज गरिरहेको छु मेरी बासे चम्सुरी मेरो च्यानलमा, आफ्नै युट्युब च्यानलमा।
आफ्नै युट्युब च्यानलबाट होइन? सो दिदी गीतकै नामै टाइटलै काली काली दिलवाली होइन, एकदम सोच विचार गरेर हो कि क्या यो?
म योभन्दा त्यो सुटिङ गर्ने बेलासम्म म एकदम मोटी थिएँ कि, अनि एउटा मेरो प्रकाश पौडेल भन्ने त्यो रुन्चे गायक छैन, उसले धेरै पहिला जिस्केर गीत गाउन दिदी तपाईँले भने कस्तो गीत गाउने, काली काली दिलवाली सेक्सी छु भन्ने गीत गाउने भनेर भनेको थियो। त्यो मेरो दिमागमा परिरहेको थियो अनि त्यही अनुसारले मैले त्यो गीतलाई बनाएको छु। अहिलेभन्दा चाहिँ त्यसलाई मोटी नै छु, भिडियो हेर्दा नि मोटी नै, काली काली दिलवाली सेक्सी छु भन्ने गीत छ।
दिदी सुन्नु न, अब हामीले भिडियो हेऱ्यौँ, एकदम सेक्सी पनि देखिनु भएको छ सिनहरू, कहीँ कहीँ स्विमिङ गर्दाखेरि होस् होइन, साँच्चीकै आफूले आफूलाई चाहिँ कतिको सेक्सी छु जस्तो फिल गर्नुहुन्छ? लाइक लाग्छ कि लाग्दैन म सेक्सी छु?
मलाई चाहिँ त्यस्तो खै के हो, मलाई केही फिल लाग्दैन, तर मलाई चाहिँ ड्रेसअपहरू चाहिँ एकदमै आफूलाई कम्फर्टेबल भएको ड्रेस लाउन मन लाग्छ होइन। अनि म कतार जाँदा चाहिँ सुटिङ गर्ने भनेरै मैले त्यो ड्रेसहरू बोकेर गएको थिएँ। अनि त्यो ड्रेस अब गीत अनुसारले चाहियो भनेर मैले त्यस्तो ड्रेस लगाएको छु। लाउनु चाहिँ अब हजुरहरूले हेरेर माया गरेर मन पराइदिनु होला भन्ने आश गरेको छु। यस्तो गरेर यो चम्सुरीले भन्ने चाहिँ नभनिदिनु होला है,
चम्सुरी पनि सेक्सी रहेछ भन्ने अब धेरैले कमेन्ट गर्नुहुन्छ होला।
गर्नुहुन्छ होला भन्ने। मैले खास त यो गीत अब साँच्चै भन्नुपर्दा हामी कमेडी कलाकार होइन, मेरो स्वर खासै राम्रो होइन कि, त्यो भएर निकाल्न एकदमै डर लागिरहेको थियो। अनि यसो सोचेँ होइन, दर्शकले मलाई माया गर्ने त स्वरलाई होइन नि त, मेरो एक्टिङलाई हो नि, म कोसिस गर्छु भनेर गरे हो। अब कस्तो हुन्छ,
जहिले पनि धोती र चोलोमा देखिरहेको होइन,
चलो अब हाफ प्यान्टमा देख्दा के कमेन्ट आउने हो, त्यो चाहिँ डर लागिरहेको छ, माया गरिदिनु होला भन्ने म एकदमै हात जोड्छु है।
अब हुन्छ नि लाइक चम्सुरी भन्दा नि अब चाहिँ सेक्सी चम्सुरी भनेर पनि आउन सक्छ।
सक्छ सक्छ, आउन सक्छ, त्यो पनि माया नै हो नि होइन र?
एक्ज्याक्टली।
होइन, माया भनेको जसरी माया गरे पनि गर्नुहोस्, गाली चाहिँ नगर्नुहोस्।
यो सोच चाहिँ कहाँबाट आयो थियो? म अब गीत पनि, किनभने मैले अघि पनि भनेको थिएँ ओपनिङमा, स्टेजमा तपाईँले गाउनु भइरहेको थियो होइन, तर हुन्छ नि रेकर्डै गरेर एल्बमै निकाल्छु भन्ने टाइपको
हजुर, अँ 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 हजुर, अँ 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 होइन, यस्तो स्टेज प्रोग्राम गर्दाखेरि मैले यो धेरै गीत यो गीत गाएको हो कि, मैले यो गाएँ, मैले अर्को एउटा पनि, अर्को दुइटा पनि रेकर्ड गरिसकेको छु गर्न चाहिँ। अब त्यो पनि बिस्तारै भिडियो निकाल्छु। हामी स्टेज प्रोग्राममा जाँदा कमेडी गर्दा गर्दा कति कमेडी गरिन्छ, कमेडी कलाकारको एउटा चेन्ज पनि अब जहिले पनि मान्छेले हँसाइरहेको मात्रै देखिरहेको छ, अलिकति चेन्ज दर्शकले मतलब यो पनि गर्न सक्छ भन्ने सोचोस् न भन्ने हिसाबले मेरो दिमागमा गीत एउटा गरौँ भन्ने आयो, कोसिस गरेको छु। अब कस्तो हुन्छ
गीत सुन्नुपर्छ हामीले अहिले।
सुनाइदिउँ त, स्वर सुनेर फेरि दर्शक भाग्ने हो कि अब आफै भाग्ने हो। स्वर चाहिँ मेरो खासै राम्रो छैन, तर त्यही किसिमको बनाएको छु।
तर पहिलो प्रयास गर्नु नै ठुलो कुरा हो नि त।
गीत चाहिँ काली काली दिलवाली सेक्सी छु, काली काली दिलवाली सेक्सी छु, सबैले हिस्सी भन्छ, सबैले हिस्सी भन्छ, तर अलिअलि मोटी छु, तर अलिअलि मोटी छु, यस्तै टाइपको छ।
तर अहिले दुब्लाउनु भएको छ त्यतिखेर चाहिँ एकदम।
अहिले चाहिँ दुब्ला छु, एकदमै दुब्ला छु म अहिले। म धेरै नै वेट लुज भयो त्यति बेला भन्दा त अहिले त मेरो 10-12 किलो नै घट्या हो।
तपाईँलाई त हामीले हुन्छ नि मेरी बासेमा एकदमै रुचाइएको थियो होइन, अहिले पनि स्टिल चम्सुरी दिदी भनेपछि धेरैजना तपाईँको फ्यान हुनुहुन्छ र टिकटकमा पनि निकै अहिले एकदम सक्रिय हुनुहुन्छ तपाईँ।
हजुर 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 हजुर। होइन, यो मलाई पहिला टिकटक भन्ने चिज त्यति इन्ट्रेस्ट पनि थिएन, मन पनि थिएन। यो लकडाउनमा एकदमै अब हामी जहिले पनि सुट गरिरहे होइन, अब क्यामेराको अगाडि बसिरहे एकदमै के गरौँ कसो गरौँ भयो। अनि म 2-4 दिन कुञ्जना मेरो सिरियलको छोरी भनौँ न, उसकहाँ बस्न गएको थिएँ। अनि ऊ टिकटक बनाएर दिदी तपाईँ पनि गर्नुहोस्, आजकल चाहिँ नगर्नु हुन्छ, उसले नै मलाई एकाउन्ट खोलिदिएर गरिदिएको हो। तर पछि म एक्टिभ भइदिएर ऊ आफै छक्क पऱ्यो क्या, त्यो इन्ट्रेस्ट हुँदो रहेछ पछि होइन। त्यो 8-9 महिना घर बस्दा त यति गाह्रो उकुस मुकुस भयो। अनि टिकटकले गर्दा पनि अलिकति काम गरे जस्तो फिल भएको छ। तर दर्शकले मन पराउँदै कुनै कुनै त 2.5 25 लाख 30 लाख नै गयो गयो।
हो एकदम हो।
एकदमै दर्शकले माया गरिदिनु भयो, एकदम खुसी लाग्यो, एकदम हृदयदेखि धन्यवाद भन्न चाहन्छु सबैलाई।
जब हुन्छ नि त्यो इन्ट्रेस्ट बढ्दै गएपछि चाहिँ कस्तो हुँदो रहेछ लाइक टिकटकमा हुन्छ नि,
होइन, मलाई इन्ट्रेस्ट भन्दा त्यो दर्शकको माया देखेपछि अझ मैले गर्नुपर्छ होइन। अब कहीँ जान नसकिने भने नि मैले सोचेको पनि थिएन। मेरो 2-3 महिनामा फलोवर्स पनि टन्नै भयो। अब त्यो फलोवर्स भन्दा पनि त्यो हेर्नेहरू त्यत्रो हुँदाखेरि मलाई चाहिँ यति आनन्द लाग्यो कि दर्शकले मलाई साँच्चै नै माया गर्नुभयो भन्ने फिल भएर उहाँहरूको लागि अझ गर्नुपर्छ जस्तो फिल भएर पनि मैले झन् गर्दै गएको हो खास।
भनेपछि छोरीले मम्मीलाई सिकाउनु भयो टिकटक बनाउन होइन।
हो मलाई साँच्चै भन्नुपर्दा टिकटक बनाउने बाटो दिएकै मलाई मेरो सिरियलको छोरी कुञ्जना घिमिरे सुन्तलीले नै हो सिकाएको मलाई।
र हामीले भिडियोमा तपाईँको आफ्नो यो काली काली दिलवालेमा चाहिँ छोरीलाई पनि देख्न सक्यौँ, त्यसपछि तपाईँले आफ्नो मम्मीलाई पनि लग्नु भएको रहेछ त्यहाँ होइन, भिडियोमा देख्न सक्यौँ।
हजुर हजुर, म कतारमा मैले सुरुमा छोरीलाई लिएर गएँ, दुइटै छोरीलाई घुमाउनु लगेको थिएँ। अब सुटिङ गर्ने बेलामा छोरीहरू पनि सँगसँगै थियो। खास खेलाउने हिसाबले चाहिँ होइन, त्यो एक दुईवटा सर्ट त्यस्तै सर्ट पऱ्यो, त्यो राम्रो पनि लाग्यो, राख्नुपर्छ कि जस्तो गरेर राखेको। अनि मम्मीलाई एकदम अलिकति टिभीमा देखोस् जस्तो अलिकति मम्मीलाई मनपर्छ कि, अनि त्यो भएर मम्मीको पनि एक दुईवटा सर्ट राखिदिएँ अब मैले।
ए हामी स्वयं कतिजनाले चिन्नुहुन्छ कि हुन्न, तर मम्मीको फुटेज पनि हामीले थोरै देख्न सक्छौँ।
हजुर मम्मीको फुटेज पनि छ।
पल्पा साथी हुन्छ नि तपाईँको हुन्छ नि यो ट्यालेन्ट चाहिँ हामीले देखिरहेका छौँ कि तपाईँको अभिनयको त हुन्छ नि हामीले जति तारिफ गरे पनि गर्न सक्दैनौँ र अहिले गीत पनि निकाल्नु भयो, यसो छोरीहरूलाई पनि सम्हाल्दै आइरहनु भएको छ, बिजनेस पनि गर्नुहुन्छ, तपाईँको आफ्नो रेस्टुरेन्ट पनि छैन, कसरी यी कुराहरूलाई चाहिँ ह्यान्डल गरिरहनु भएको छ कि तपाईँले?
हजुर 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 हजुर।
अहिले चाहिँ टिकटकमा निकै नै सक्रिय पनि हुनुहुन्छ।
अब टिकटककै कुरा गर्नु पर्दाखेरि चाहिँ टिकटक सिकाउनु चाहिँ मेरो सिरियलको छोरीले सिकायो, खिच्ने चाहिँ मेरो कान्छी छोरीले हो। फेरि उसले भने जस्तो खिच्नुपर्छ, ऊ एकदमै त्यो खिच्नमा इन्ट्रेस्ट छ उसलाई होइन, उसले मिलाएर खिचिदिन्छ धेरै जस्तो। अनि कुनै कुनै मैले जे पायो त्यही खिच्यो भने रिसाउँछ, तपाईँ जस्तो मान्छेले जे पायो त्यही राख्ने हो भनेर कराउँछ, अनि उसले सिकाउँछ। मैले चाहिँ कसरी अहिले त खासै बिजी छुइनँ यो लकडाउनको कारणले गर्दा। त्योभन्दा पहिला पनि मैले बिहान जहिले पनि म पहिले पनि भन्दिनँ बच्चालाई स्कुल नपठाइकन कलेज नपठाइकन म घरबाट निस्किन्न, सुटिङमा म अलिक ढिलो नै पुग्छु, बरु आफ्नै भेहिकल लिएर जान्छु। त्यसपछि दिनभरि उनीहरू स्कुल कलेज हुन्जेलसम्म म सुटिङ हुन्छु, ल बेलुका इभिनिङमा म रेस्टुरेन्ट जान्थेँ पहिला, त्यसरी म्यानेज गरिरहेको थिएँ। अब अहिले त अलि घरमै छु, अलि धेरै बच्चालाई टाइम दिनु पाएको छु मैले।
जहिले हेरे पनि तरुनी नै देख्ने कि सानैदेखि हामी सानै हुन्छ नि अब 5-6 पढ्दादेखि मेरी बासी हेरेको होइन, अब स्टिल अहिले उहाँको घरमा स्वयं म छु, उहाँसँग इन्टरभ्यू गरिरहेको छु, अहिले पनि हुन्छ नि एकदम तरुनी कि
त्यो त होइन, बहिनीहरूको हेराइ तरुनी भयो होला, कहाँ उमेरले कहाँ तरुनी भन्छ।
बरु हामी बुढी देख्न थालिसक्यौँ।
यो चाहिँ खास भन्नुपर्दा मैले यो माछा मासु नखाएर हो कि जस्तो लाग्छ है।
ए
अझ मैले त सुनेको म बेसार पनि धेरै खाँदैन, बेसारले पनि एकदम चाँडै छाला चाउरी पर्छ भन्ने सुनेको थिएँ मैले।
अहिले बेसार पानी खाने उ छ,
आयुर्वेदिक खानु भन्छ होइन, राम्रो हो औषधिले, तर धेरै भयो भने मैले सुने हो होइन, भगवान् जान्नु होइन, आयुर्वेदिकमा मैले सुनेको चाहिँ धेरै बेसार खायो भने पनि चाँडै छाला चाउरी पर्छ भन्ने सुनेको थिएँ मैले।
अब यो इन्टरभ्यू हेरेर धेरैजनाले बेसार खान छोड्नु।
होइन, छोड्नु चाहिँ हुँदैन, फेरि बेसार त औषधि हो नि होइन, छोड्नै चाहिँ हुँदैन, धेरै खानु हुँदैन अरे भन्नुहुन्छ। म चाहिँ अहिले चाहिँ मेन कुरा प्रेसर युरिक एसिड भएपछि मैले खाना एकदमै कन्ट्रोल गरिरहेको छु। मेन कुरा चाहिँ बेसी बोइलै खान्छु, अनि त्यो कारणले पनि हो कि वेट एकदमै लुज गरेको छु मैले वेट त।
ए ओके, त्यही भएर पनि वेट पनि अलिकति है। तपाईँको फ्ल्यासब्याकमा जाउँदा दिदी, अब हुन्छ नि तपाईँ जहिले पनि हाँस्नुहुन्छ, अरूलाई हँसाउनुहुन्छ होइन, अहिले धेरै कुरा तपाईँले पाइसक्नु भएको छ, मम्मीलाई इभन बाहिर लगेर घुमाउनु भयो, छोरीलाई पनि सानै बेला लिएर जानुभयो, कतिको लाइक त्यो सम्झिँदाखेरि ओहो हुन्छ नि धेरै कुरा चाहिँ मैले पाइसकेको छु, आफ्नो फ्यामिलीलाई बाहिर लगेर घुमाउनु भने ठुलो कुरा हो होइन, छोरी भइसकेपछि कसरी हेर्नुहुन्छ ती कुराहरूलाई चाहिँ?
हजुर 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 म चाहिँ जहिले पनि म सोध्थेँ पहिला सानैदेखि नै मेरो सोचाइ के हुन्थ्यो नि, मैले गर्दा मेरो परिवारलाई खुसी दिन सकौँ परिवारलाई। म जहिले पनि अहिले पनि छोरीहरूलाई मान्छेले एकदमै कन्ट्रोल गर्छ, छोरी हो मेरो होइन, छोरी मान्छेलाई बाहिर पठाउनु हुँदैन।
हजुर।
मैले छोरीहरूलाई 6-7 क्लासदेखि मोबाइल दिन थालेको होइन। मैले अहिले टिभी हेर्दैन, मान्छेले टिभी नहेर भन्छ, टिभी रुम रुममा हालिदिएको थिएँ मैले। भने मतलब मान्छेले आफूले पाएपछि त्यसलाई मिसयुज गर्दैन भन्ने मेरो सोचाइ कि। अनि मलाई जहिले पनि मलाई लाग्छ मैले गरेर मेरो आमा बाउ, मेरो बच्चा, मेरो परिवार जति हुन्छ मैले खुसी पार्न सकौँ। अरूले त छँदैछ, आफ्नो परिवारलाई जति सक्छ मैले गर्न नसक। अझ म सोच्थेँ, म त किर्तिपुरको पाङ्गामा जन्मेको होइन, अनि मैले गर्न नपाएको, मैले जे जे गर्न पाएँ सबै म बच्चाहरूलाई गराउँछु, उनीहरूले आफ्नो ट्यालेन्ट पनि गर्छ, तर मैले सकुन्जेल गराउँछु जस्तो मलाई फिल हुन्थ्यो। त्यही हिसाबले मैले गराइरहेको छु, म एकदम खुसी छु।
लाइक सम्झिनुहुन्छ ती कुराहरू, आफूले गरेको ती दुःखहरू, जति अहिले तपाईँ पहिला दुःख गर्नुभएको थियो त्यति छोरीहरूले गर्नु परेको छ नि, तपाईँले छोरीहरूलाई खुसी साथ राखिरहनु भएको छ, हामी देखि पनि रहेका छौँ होइन।
म सम्झिन्छु, छोरीलाई भन्छु म यस्तो गर्थेँ, म उस्तो गर्थेँ भनेर म उनीहरूलाई अहिले पनि भनिरहेको हुन्छु कि म स्कुल जानलाई मेरो घरको बारीको डल्ला फोरेर जान्थेँ, मैले सबै काम गर्थेँ, धान काट्ने, त्यो ज्यामीहरू सर मेलामा भन्छ नि त्यो धान बोक्ने, सबै काम गरेर हुर्केर आयो। म त्यति बेला पनि त्यस्तो काम गर्दा नि म खुसी नै हुन्थेँ कि। फेरि म मेरोसँगै गाग्रोमा बोकेर पानी लिन जाने, म मतलब दुखी चाहिँ हुन नखोज्ने मान्छे हो कि बच्चैदेखि नै, जे छ त्यसमा खुसी हुने र अरूलाई खुसी पार्न पाए मलाई आनन्द लाग्छ कि।
कहिले ती कुराहरू सम्झेर अब छोरीहरू स्कुल पठाउँदाखेरि, कलेज पठाउँदाखेरि एकदम सम्झेर त्यो भावुक भएको एकछिन बस्नु त्यसो सोच्नुहुन्छ कि हुन्न तपाईँ?
होइन, म भर्खर भर्खर मेरो बेसिक सुटिङ हुँदा धेरै रुन्थेँ म। त्यो बच्चाहरूलाई छोडेर जानुपर्ने, अझ यो सानो छोरी थियो मेरो भर्खर 38 दिनको थियो, अब ब्रेस्ट फिडिङ नै गराइरहेको थिएँ, त्यहाँ सुटिङ भइरहेको हुन्थ्यो, दिनभरि छोरी गएर दुध आइरहेको हुन्थ्यो। म एकदम त्यति बेला चाहिँ म एकदम त्यो अहिले पनि सम्झ्यो भने मलाई पीडा हुन्छ, त्यो रुन्थेँ। र अर्को कुरा अहिले पनि त्यो बच्चाहरू बिहाको बाजा आउँछ नि, आफ्नो पालामा रुवाएको थिएँ, अहिले पनि ला छोरीलाई बिहा गर्नुपर्छ, त्यो चित्त दुख्छ कि अहिले पनि मलाई सम्झेर, बाजा सम्झ्यो भने अहिले पनि चित्त दुख्छ, ला छोरीलाई मैले पठाउनुपर्छ भन्ने फिल चाहिँ हुन्छ कि।
त्यो बाजा सम्झिनु
त्यो चाहिँ एकदमै चित्त दुख्छ मलाई अहिले नै एकदम। त्यो भने नि कतै बिहाको बाजा आयो भने म हेर्ने टिकटकमा पनि हेर्नै सक्दिनँ कि बिहाको चिजहरू चाहिँ।
या एक्ज्याक्ट टिकटकमा आजभोलि हामी देख्छौँ नि होइन,
धेरै देख्छु होइन, म त एकदमै गाह्रो हुन्छ कि त्यो हेर्न चाहिँ मलाई अहिले पनि।
के भन्नुहुन्छ छोरीहरूले जब तपाईँले यो कुरा त भन्नुहुन्छ होला नि होइन?
ए बिहा कुरै नगर्नुहोस् भन्छ, भन्न त त्यो भनेर हुँदैन, हामीले गर्नैपर्छ होइन। म चाहिँ जिस्केर जहिले पनि एउटा छोरीले चाहिँ यता बस्ने अलिक गरिब केटा खोज है, घरतिरै बस्ने जिस्काइरहन्छु, तर भविष्यले के हुन्छ गर्नैपर्छ, उनीहरूको जिन्दगी त त्यो गर्नैपर्छ होइन। तर पीडा चाहिँ हुँदो रहेछ कि छोरी मान्छेलाई।
जस कहीँ कतै पिरलिरहन्छ छोरीहरूलाई छोड्नु।
त्यो त्यही मलाई मैले जिन्दगीमा भने नि मलाई दुःख मनमा चित्त दुख्ने, अहिले पनि कुरा गर्दा आँसु आउँदा जस्तो हुन्छ नि, त्यो चिजले चाहिँ पछिको सम्झेर अहिले चित्त दुख्छ कि दुख्न चाहिँ।
तिनजना हुन्छ नि आमा, अब दुईवटा छोरी तपाईँको, तपाईँ मम्मी होइन, तिनजना छोरी, दुईवटा छोरी र तपाईँ मिलेर कहिले त्यस्तो एकदमै कुरा सेयर गरेर रुनुभएको त्यो छ कि छैन?
हजुर हजुर
किनभने तपाईँले हुन्छ नि तिनजनालाई सँगै राख्यो भने दिदी बहिनी जस्तो देखिन्छ नि त तपाईँहरूलाई होइन?
होइन, त्यसरी रोको भनेर त्यो कुनै चिजमा मैले उनीहरूलाई रुने वातावरण चाहिँ बनाएको छैन। बिचमा एकचोटि म चाहिँ एकदम बिरामी भएँ कि, त्यो बिरामी हुँदाखेरि मैले त्यो थाहै नभइकन म बडबडाउने रहेछ कि, त्यो सम्झेर दुइटै छोरी रोएको चाहिँ एकदमै पछि मलाई अलिकति अलिकति त्यो भएपछि त्यो युटिआई भएर रहेछ, युटिआई हुँदा त्यस्तो हुने रहेछ थाहा थिएन मलाई, एकदम ज्वरो आउने अनि म बडबडाउने के, अनि म बडबडाउँदो रहेछ, मेरो छोरी मेरो छोरी भन्दो रहेछ, म रुँदो रहेछ, उनीहरू पनि रुने रहेछ कि। त्यसरी चाहिँ तिनैजना एकदमै रोएको छु एक दिन चाहिँ, त्यो आधा घन्टा जति चाहिँ त्यस्तो भएको छ।
कतिको प्राउड फिल लाग्छ, धेरै कुरा तपाईँले फेस गर्नुभयो, किनभने तपाईँले भन्नु, तपाईँले इभन एउटा इन्टरभ्यूमा मैसँग भनेको थियो कि पढ्न जान तपाईँको घरबाट अलाउड थिएन, यो मोडलिङ क्षेत्रमा अलाउड थिएन, तपाईँ एकदम भागेर जानुहुन्थ्यो भन्नुहुन्थ्यो होइन।
हो थिएन हो
ती कुरा सबै फेस गरेर अहिले यो लेभलमा आउनु भएको छ, एउटा फ्यान फलो कमाइसक्नु भएको छैन, कति गर्व फिल गर्नुहुन्छ?
हजुर हजुर। मलाई त एकदमै गर्व लाग्छ। मलाई सबैभन्दा चिज के लाग्छ भने तपाईँहरूको दर्शकको मायाले गर्दा म यहाँसम्म पुगेँ जस्तो लाग्छ। मैले सुरुमा धेरै दुःख गरेँ होइन, तर मैले जति घर परिवारबाट दुःख गरेँ यतातिर या दर्शक तपाईँहरूको माया चाहिँ कमी भएको छैन, त्यो चिजले गर्दा चाहिँ मलाई एकदमै खुसी लाग्छ। र मैले छोरीहरूलाई पनि कुनै चिजमा पनि अहिले पनि उनीहरू घुम्न जाने मैले मात्र भन्छु तिमीहरूको नराम्रो कुरा सुन्न नपरोस्, कुनै चिजमा रोकटोक गरेको छैन, किन मैले भोगेको छु नि त, कति गाह्रो हुन्छ, झुटो बोल्न कति गाह्रो हुन्छ होइन, मैले गर्दा मेरो मम्मीले कति दुःख पाएको छ, गाली कति खानु भएको छ, त्यो मैले भोगेको छु। त्यो कारणले गर्दा मैले छोरीलाई हिजो पनि न्यु इयर इभ उनीहरू 12 बजीसम्म मैले जाऊ भनेर उनीहरूलाई पठाइदिएँ मैले बाइक दिएर। म कहिले कन्ट्रोल गर्दिनँ, किन बिग्रिने मान्छे जसरी बिग्रिन्छ होइन, उमेर भनेको इन्जोय गर्ने टाइम हो नि, यो टाइममा मैले रोकेर राखेर के गर्नु, त्यस्तो फिल हुन्छ कि मलाई चाहिँ।
कति बुझ्ने आमा पाउनु भएको छ उहाँहरूले, एकदम लकी हुनुहुन्छ उहाँहरू पनि।
होइन, म त आफै पनि भन्छु, म कहिले पनि अब जस्तै हिजो उसको साथीहरू नै दसैँपछि घर गयो अरे, उनीहरू चाहिँ दरबारमा घुम्यो, कहाँ कहाँ घुम्यो, मैले यो वर्ष मात्र होइन 3-4 वर्ष भइसक्यो उनीहरूलाई जहाँ जाऊ त्यो दिनको लागि नचाहिने नखाऊ, ड्रिङ्क्स गरेर नहेर घरमै खुवाइदिन्छु म बरु होइन, बाहिर त्यसरी हिँड्नु होइन जे गर भनेर म पठाइदिन्छु। अनि उसको साथीहरूले पनि भन्छ तिम्रो मम्मी त कस्तो है, यति बेलासम्म बस्दा पनि केही भन्दैन भन्छ अरे साथीहरूले पनि। म चाहिँ मैले भने अहिले पनि भन्छु उनीहरूलाई, म तिमीलाई केही कुरा रोक्दिनँ, तर विश्वासघात गऱ्यो भने चाहिँ त्यो जस्तो नराम्रो केही पनि हुँदैन भन्छु। उनीहरूले आजसम्म गरेको पनि छैन होइन, म रोक्दा नि रोक्दिनँ।
पल्पसाबाट हुन्छ नि चम्सुरी हुन धेरै दुःख भोग्नुभयो होला नि त्यो बिचमा।
बिचमा मैले धेरै त्यो मेरी बासामा खेल्नु अगाडि त मैले धेरै दुःख गरेँ नि। दुःख भने मतलब यतातिर मेहनत त गर्नैपर्छ, जसले पनि मेहनत गर्नुपर्छ। त्यही घरतिर अब होइन मान्छे छोरी मान्छेलाई गर्ने हेर्ने नजरले गर्दा छोरी मान्छे यो लाइनमा लाग्यो भने बिग्रिन्छ भनेर हेर्ने नजरले गर्दा मात्रै गाह्रो भयो हो, नत्र यतातिर त मलाई एकदमै सजिलोसँग मतलब कामहरू पाउने होइन, म मेहनत पनि गर्थेँ, त्यो भइरहेको थियो। घरतिर मात्र गाह्रो भएको थियो, अहिले सबैबाट सपोर्ट छ, त्यही भएर अहिले चाहिँ केही त्यस्तो छैन।
किर्तिपुरबाट अहिले काठमाडौँको यो ठाउँलाई के भन्छ दिदी? बालाजु चौरमा यत्रो ठुलो घर बनाउनु भएको छ।
बालाजु चौमती। हजुर
यो घर बनाउनु पनि निकै मिहिनेत पऱ्यो होला नि दिदी?
हजुर। तर मलाई गर्व लाग्छ, किनभने म एउटा कलाकार, चाहे डान्स सिकाएर होस्, चाहे बेलुका म डान्स गरेर होस्, म कल्चर प्रोग्राम गर्थेँ थाहा छैन होइन, तर डान्स मान्छे डान्स गऱ्यो भने रेस्टुरेन्ट बार भन्ने सोच्छ, त्यस्तो होइन। टिपिकल डान्स म विदेशलाई चिनाउँथेँ, त्यो गरेर होस्, काठमाडौँ जस्तो ठाउँमा यत्रो घर बनाएर म एक्लै केटी मान्छेले दुईवटा बच्चा हुर्काएर म गाडी चलाएर हिँड्छु, विदेश जानु बराबरै छ नि होइन।
हो,
मैले मिहिनेत गरेको छु, मलाई त्यसमा चाहिँ मलाई खुसी लाग्छ। कलाकारले कमाउँदैन भन्दाखेरि मलाई चाहिँ त्यो शब्द चाहिँ मन पर्दैन कि मिहिनेत गरेर जहाँ पनि हुन्छ नि।
मिहिनेत गर्न छोड्नु भएन।
हजुर अँ।
काठमाडौँ जस्तो ठाउँमा यो कति तल्ला दिदी? हामीले अघि गने 4.5 तल्ला।
यो 4.5 तल्ला, 4.5। बिहापछि मैले आफैले किने हो यो जग्गा
धेरै गाह्रो भयो होला होइन त्यो टाइम?
एकदम। मैले त्यो यो जग्गा किन्ने बेलामा त मैले घरबाट ल्याएको दाजुदेखि सिक्रीदेखि टिभीसम्म पनि बेचेको थिएँ जग्गा किन्ने बेलामा, त्यस्तो गरेर किनेको थिएँ। तर बिस्तारै बिस्तारै जब जग्गा किनेँ काम पनि त्यत्तिकै एकदम म कल्चरल प्रोग्राम 4-5 ठाउँमा गर्थेँ होइन। त्यसो गरेर प्रोग्रामहरू त्यति बेला पनि म मेरी बासे नखेले पनि विदेश देश विदेशमा म कल्चरल प्रोग्राम गर्न जान्थेँ। म जर्मनी गएँ, युरोपतिर सबैतिर गएँ कल्चरल प्रोग्रामबाटै। अनि त्यसरी पनि मैले दुःख धेरै गरेँ, काम पनि गरेँ, मिहिनेत पनि गरेँ, फल पनि पाइरहेको छु।
जब यो कम्प्लिट भएपछि पाइला टेक्दा त छुट्टै आनन्द आएको थियो होला नि यो घर जब बनिसकेपछि?
मलाई त एकदमै। तर म चाहिँ फेरि सुरुमा एक तल्ला बनाएर नसिद्धै बस्न आएको।
ए,
त्यति बस्न आउँदा पनि मलाई एकदमै आनन्द, किनभने मैले दुःख गरेर बनाएको घर भन्ने फिल भएको थियो कि। किनभने यहीँ बसेर मलाई त्यति बेला पनि गाह्रो थियो होइन, घर बनाएको हेर्नुपर्ने, उताबाट आऊ यता जाऊ काम गर्न हेरेर भएर मैले एक फ्ल्याट सिधेपछि ग्रिल मात्र राखेर म बस्न आएको। मेन ढोका दुइटा राखेँ, ग्रिल राखेँ, बसेँ, यहीँ बसेर सबै काम गरेको। त्यति बस्न आउँदा नि म एकदम खुसी थिएँ।
अहिले त्यो टाइममा कति हालेर किन्नुभयो हजुरले यो जग्गा?
त्यो बेला त धेरै सस्तो, यो आनाको 1 लाख रुपियाँमा किनेको।
ओहो, यो ठाउँमा आनाको 1 लाख,
1 लाख, अहिले 60 भन्छ यहाँ आनाको।
आनाको 60 लाख
मैले 1 लाखमा किनेको, जम्मा 4 आना मात्र किनेको यहाँ।
भनेपछि धेरै मिहिनेत गरेर पसिना जुटाएर पैसा जम्मा गरेर तपाईँले चाहिँ घर यत्रो बनाउनु भएको छ काठमाडौँ ठाउँमा होइन?
एकदमै। मलाई त यो एउटा इँटा इँटामा पनि मेरो पसिना छ जस्तो लाग्छ। मैले त 1000 2000 गरेर जम्मा गरेर बनाएको घर हो नि त यो होइन। त्यही भएर यो घरको एकदमै माया लाग्छ मलाई।
तपाईँलाई त यस्तो पनि हुन्छ होला होइन, अब यस्तो मिहिनेत गरेर हामीलाई जे कुरा पनि इभन हामीले काम गरेपछि स्यालेरी पाउँदा त्यो पैसाको खर्च गर्न मन लाग्दैन नि होइन, त्यो पैसालाई हेरिरहौँ जस्तो हामी छुइरहन्छौँ, कति छ भने गनिरहन्छौँ।
हो
त्यस्तै यो घर बनिसकेपछि तपाईँ त अहिले पनि इभन बाहिरतिर गएर अलिकति टाढा गएर घरलाई हेर्नुहुन्छ होला नि, ओहो
गरिरहन्छ। होइन, अस्ति अस्ति रङ नलाउँदा त त्यति साह्रो हेर्दिनँ थिएँ, यहाँ मध्ये सबैभन्दा नराम्रो घर जस्तो लाग्थ्यो, आफूलाई अप्ठ्यारो लाग्थ्यो। अहिले रङ लाउँदा चाहिँ ऊ त्यहाँ पर गएर 2-3 चोटि हेरेर आएँ मैले, ए मैले गरेको रहेछु यति त भन्ने चाहिँ आफूलाई आफ्नो मनभित्र मैले अरूलाई सान देखाउँछ भने गर्व चाहिँ आफूलाई मैले गरेछु यति भए पनि भन्ने फिल चाहिँ हुन्छ मलाई।
प्राउड फिल गर्नु।
हुन्छ हजुर।
र अहिले इभन हामीले बाहिरतिर सोद्धा नि हामीलाई लोकेसन थाहा थिएन, सोद्धाखेरि कहाँ हो चम्सुरी दिदीको घर भन्दाखेरि सबैजना खुसी भएर यता हो नि भनेर कस्तो मजा आयो होइन।
यहाँ दायाँ बायाँ लोकेसन दिने सबैले मतलब मेरो घर यहाँ जस्तो अगाडिको पनि गार्मेन्टहरू के के छ, कहाँनिर भन्दा चम्सुरी दिदीको घर अगाडि भन्छ, यहाँ पछाडि दिने, त्यसरी लोकेसन सबैले यहाँ मेरो घर भन्ने चिनिसकेको छ। त्यसमा पनि आफूलाई खुसी लाग्छ, त्यो पनि दर्शकको माया हो नि होइन र।
अब अहिले भर्खरै गीत पनि निकाल्नु भएको छ, अब हामीले गीत फेरि पनि सुन्न पाउँछौँ कि सङ्गीत क्षेत्रमा पनि एकदम हुन्छ नि, कसको एकदम इन्ट्रेस्ट हुन्छ नि त होइन?
हजुर। मलाई त भने नि म डान्स गर्ने स्वर मेरो नराम्रो छ, तर गीत मलाई एकदम इन्ट्रेस्ट बच्चैदेखि। म पहिला पहिला पनि त्यो एफएममा 11 बजी 10 बजीदेखि 11 बजी हिन्दी गीत आउँथ्यो, त्यो नसुनिकन सुत्दिनँ थिएँ म बच्चा बेलामा पनि, त्यस्तो इन्ट्रेस्ट। तर मेरो स्वर चाहिँ कहिले भगवान्ले अब सबै नदिने हो कि के हो होइन, तर पनि मैले कमेडी गीत गाएर त्यो इच्छा पुरा गर्छु भन्ने सोचेको छु। अर्को दुईवटा गीत पनि मैले रेकर्ड गरिसकेको छु। अब लगत्तै म 1-2 महिनामा एउटा अर्को गीत निकाल्छु, त्यो गीत पनि कमेडी, त्यो गीत मलाई त योभन्दा पनि त्यो शब्द राम्रो लागेको छ होइन, त्यो पनि अर्को 2-3 महिनामै म भिडियो निकाल्छु होला।
भनेपछि अब सङ्गीत क्षेत्रमा पनि पाइला चाल्दै हुनुहुन्छ।
म बिस्तारी डान्स गर्ने भएर हो कि के हो थाहा छैन, म्युजिकको मलाई अलिकति आइडिया चाहिँ टाइमिङहरू चाहिँ अलिकति छ जस्तो लाग्छ।
छोरीहरूले के भन्नुभयो जब गीत आएपछि?
जिस्काउँछ नि मलाई भने जस्तै हो त्यस्तो, अहिले त्यस्तो बुढी भइसकेपछि त्यस्तो गीत गाउने भनेर जेठी छोरीले पनि जिस्काइरहेको थियो, सानो छोरीले पनि जिस्काउँछ मलाई।
नानीको त हाम्रो जेठी छोरीको त एउटा नेवारी फिल्म पनि आएको थियो होइन?
हो, फिल्म एडिटिङ लगभग सक्यो। अब एउटा गीत त्यसमा टाइटल सङ र एउटा फाइट बाँकी थियो, लकडाउनले गर्दा ठ्याक्कै त्यहाँदेखि रोकिरहेको छु। अब यो गीतको काम सक्यो, लगत्तै त्यही काम गर्ने भनेर लागिरहेछौँ हामी।
कतिको इन्ट्रेस्ट देखाउनुहुन्छ तपाईँ त एकदमै सक्रिय हुनुहुन्छ यो क्षेत्रमा होइन?
हजुर हजुर। ठुलोले त्यति धेरै इन्ट्रेस्ट देखाउँदैन, सानोले चाहिँ एकदम इन्ट्रेस्ट देखाउँछ। ठुलोले ठिकै गर भने गर्ने पनि गर्ने, उसलाई डान्स पनि आउँछ, एक्टिङ पनि आउँछ, गर्छ पनि। अनि त्यही फिल भनेर त्यति इन्ट्रेस्ट देखाउँदैन। ऊ पढ्न पनि राम्रो छ, अहिले काम गर्न थालिसकेको छ, कामतिर अलि मतलब घरको सासू जस्तै छ ऊ।
जेठी छोरी
जेठी छोरी सबै हामीलाई गाली गर्ने, यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्ने टाइपको छ। सानोलाई चाहिँ एकदम इन्ट्रेस्ट छ,
जति छोरी ठुलो भयो त्यति मन पिरलिन्छ होला होइन?
एकदम पिरो लिन्छ भने अब फेरि चैतमा उसको बर्थडे आउनु लागिसक्यो, मलाई पिर लाग्ने कि बर्थडे भन्दा मान्छेको बर्थडे खुसी हुन्छ, मलाई चाहिँ अब छोरीको वर्ष बढ्यो भनेर म जिस्काइरहेको हुन्छु, लौ बिहा गर्ने बेला भयो भने जिस्काएर रिसाउँछ अनि।
पक्कै पनि एउटा आमालाई त्योभन्दा दुःखको कुरा के हुन्छ, पीडा होइन?
अँ हो, अँ अँ एकदमै पिर लाग्ने।
त्यो खुसी त हुन्छ साइडमा, हो छोरीको बिहे भयो भन्ने चाहिँ, तर पनि मनमा साइडमा होइन? दी अब हामी कार्यक्रमको अन्तिममा छौँ। तपाईँको हुन्छ नि यो हुन्छ नि स्ट्रगलको कुरा गऱ्यौँ हुन्छ नि, तपाईँले धेरै दुःख गर्नुभएको छ, कतिजना थाहा छ वा छैन, र ती दुःख गर्दा गर्दै हुन्छ नि जम्मा गरेको पैसा तपाईँले धेरै बाहिर खर्च नगरेको यत्रो ठुलो घर काठमाडौँ जस्तो ठाउँमा यत्रो ठुलो घर बनाउनु भएको छ होइन, जुन अहिले हामी स्वयं उहाँको घरमा नै आएका छौँ।
हजुर अँ हजुर अँ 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 हजुर अँ हजुर।
नि तपाईँको त्यो चम्सुरीवाला डाइलग पनि सुनौँ न होइन?
हरे शिव, कति दुःख दिइहाल्यो यो मुला सागले, जहिले दुःख दिए। ए बुढा जाऊ त गएर बारीमा खन्न जाऊ, यस्तै त हो नि मेरो डायलग भनेकै।
यो डाइलग हामीले अहिले हुन्छ नि एकदम याद क्याची कि लाइक सानो छँदादेखि मेरी बासे हेरेर आएको होइन?
अँ त्यही बुढालाई गाली गर्ने, पहिला सुन्तली धुनुमा सुन्दा सुन्तलीलाई गाली गर्ने, मेरो त्यसमा डायलगै त्यस्तो मात्रै हुन्छ नि।
यो कपाल फुलेसम्म हामीले त्यहीँ देख्छौँ होला नि तपाईँलाई,
मैले भने नि मेरी बासाई अहिले मेरी बासाईबाट सुरुमा दमन थियो, दमन गयो, सीताराम केदारले गर्यो, आयो, सीताराम केदार गयो, सीताराम मात्र भयो, फेरि सीतारामले पनि छोड्यो, बल्छी र राजु भयो, फेरि त्यसपछि मनराज आयो, अहिले फेरि दमन आयो। धेरैजना चेन्ज भयो, दारी बारेमा अहिलेसम्म चेन्ज भएको छैन। सकेसम्म मेरी बासाईको त साह्रै माया लाग्छ मलाई, किन हो मलाई थाहा छैन। दर्शकको माया पनि मैले मेरी बासाईबाटै पाएको छु, त्यो भएर हो कि मलाई मेरी बासाईको माया आफ्नो बच्चाको जति लाग्छ त्यति नै लाग्छ। र म झगडा पनि गर्छु, रिसाउँछु पनि, त्यहाँ अलिकति चित्त बुझेन भने म रिसाउँछु के, म सोम सरसँग पनि रिसाउँछु, सर भएन यस्तो मेरी भाषा यस्तो गर्नु, मलाई एकदमै माया लाग्छ मेरी भाषाको, त्यही भएर म सकेसम्म मेरी भाषा चाहिँ आफ्नो शरीरले भ्याएसम्म छोड्दिनँ।
भनेपछि कपाल फुलेसम्म हामी देख्छौँ होइन?
अँ कालो बनाउँछु नि त।
रियलमा त फुल्या देख्छौँ छैन नि,
फुलिसक्यो, यहाँ छ, फुलिसक्यो नि।
एक दुईवटा फुल्दा के तरुनीहरूको त फुल्छ।
अँ फुलिसक्यो।
सो दिदी हामी अन्तिममा छौँ, दर्शकलाई के भन्न चाहनुहुन्छ?
दर्शकलाई जसरी मेरी बासाईमा चम्सुरीमा तपाईँले मन पराइदिनु भएको छ, जसरी टिकटकमा मन पराइदिनु भएको छ, एउटा गीत निकाल्ने कोसिस गरेको छु, त्यसमा पनि मन पराइदिनुहोस्। तपाईँले मन परायो भने यस्ता गीतहरू अझ अझ धेरै ल्याउने कोसिस गर्नेछु। यति भन्दै हाम्रो सुषमा बहिनी सिने पार्टीलाई पनि एकदम हृदयदेखि धन्यवाद दिँदै बिदा माग्न चाहन्छु।
Thank you so much दी र काली काली दिलवाली
दिलवाली, हजुर काली काली, म काली पनि छु, दिल चाहिँ दिलवाली नै छु साँच्चै नै।
एकदमै त्यो चाहिँ हो। So thank you so much the.
एकदम welcome.